गर्ने नै छौँ। तत्पश्चात हामी अघि नै मैले भनिसकेँ, हाम्रो नेपाल विद्युत प्राधिकरण उदयपुर वितरण केन्द्रको निरन्तर उन्नति र प्रगतिमा लागिरहनु हुने, आफ्नो कलम चलाइरहनु हुने, खबरदारी गरिरहनु हुने हाम्रो आदरणीय पत्रकार मित्र साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरू क्रमशः पत्रकार बुद्धि चामलिङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विक्रम राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण उदयपुर वितरण केन्द्रका इन्जिनियर सञ्जय कुमार चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँ यता आउन, तपाईँको यता आउनु, तपाईँको उता जानु। त्यसै गरी प्रशासन प्रमुख पुष्कर पौडेलजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी लेखा प्रमुख राजन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्षज्यू लाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्षज्यू नभए कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई म अनुरोध गर्दछु।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ल ठिक छ। त्यसै गरी
यसको स्पेस धेरै छैन कि होइन?
नेपाल रक्तदान कार्यक्रम, एउटा रक्तदान एउटा जीवनदान हो भन्ने महान कार्यलाई सफल बनाउनको लागि रक्तदान कार्यक्रम गरेका छौँ। आज हामी त्यो प्रमाणपत्र यहाँ वितरण गर्दैछौँ। त्यसै गरी यहाँ विभिन्न हाम्रो खेलकुद लगायत अन्य खेलहरू पनि हाम्रो प्रतिस्पर्धा छ, त्यो भइरहेको अवस्था छ र यसरी हामी रचनात्मक कामहरूमा अगाडि बढिरहेका छौँ आजको यो वार्षिक उत्सव कार्यक्रमलाई सफल बनाउनको लागि। र अब म नेपाल विद्युत प्राधिकरण उदयपुर वितरण केन्द्रका केन्द्र प्रमुखज्यूलाई आफ्नो जिल्लामा यो उदयपुर वितरण केन्द्रले को अवस्था र विद्युतीकरणको अवस्था समग्र नेपाल विद्युत गर्दै म नाम वाचन गर्न गइरहेको छु। नेपाल पत्रकार महासङ्घका सदस्य तथा हिमपात दैनिकका सम्पादक विक्रम राई हुनुहुन्छ र होइन बुद्धि चामलिङज्यू र बुद्धि चामलिङज्यूले सडक बत्तीको विषयमा निरन्तर कलम चलाउनुभयो, खबरदारी गर्नुभयो र विभिन्न बेला बेलामा चाहिँ उहाँहरूले समाचारहरू पनि लेख्दै आउनुभएको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको कामनासहित निरन्तर फेरि पनि नेपाल विद्युत प्राधिकरण उदयपुर वितरण केन्द्रको विषयमा, समाचारको विषयमा, खबरदारी गर्ने कुरामा कलम चलाइ नै रहनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी पूर्ण पुष्टि साप्ताहिक एवं एबी न्युजका प्रतिनिधि विक्रम राईज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र उहाँले पनि नेपाल विद्युत प्राधिकरण उदयपुर वितरणको गतिविधिहरू, विभिन्न समाचारहरू के छ दाइ भन्नुहुन्छ, लेख्नुहुन्छ, यहाँ आउनुहुन्छ, धेरै गतिविधिहरू उहाँले पनि समाचार सम्प्रेषण गरिरहनु भएको छ, कलम चलाइरहनुहुन्छ। फेरि पनि निरन्तर उदयपुर वितरण केन्द्रको विषयमा खबरदारी गर्ने कुरामा, समाचार लेख्ने कुरामा, जानकारी सूचनामूलक कुराहरूलाई चाहिँ उहाँले फेरि कलम चलाइरहनु हुने हामी अपेक्षा राख्दछौँ। र म यति भन्दै अब नेपाल विद्युत प्राधिकरणले अस्ति 25 गते सञ्चालन गरेको रक्तदान कार्यक्रममा सहभागी हुनुहुने रक्तदाताज्यूहरू आदरणीय हाम्रा आदरणीय हुनुहुन्छ उहाँहरू र उहाँहरू पालै पालो म हाम्रो मदनजी कता जानुभयो, मदनजीले अलिकति सहयोग
त्यहाँ हेरौँ न, नाम नाम नाम
दिपा राई
तपाईँ आउनु को छ
त्यो खादा लगाइदिनु।
हजुरले लगाइदिनुहोस् न।
धन्यवाद।
तिमीले खिच्याउ न फोटो ग्रुपमा हाल्नु न।